मन्त्रीज्यू आउनुहुन्छ, रजिस्ट्रार सर पनि यताबाट आउनुहुन्छ। त्यस्तै हाम्रो चाहिँ सचिवज्यूहरू र अरू पूर्व मन्त्रीहरू र चाहिँ आइसिटीका साथीहरू सबैलाई हामीले निमन्त्रणा गरेका छौँ, आउँदै हुनुहुन्छ। र यसमा चाहिँ हाम्रो चाहिँ मुख्य चाहिँ शुक्रबार र शनिबार हो, होइन। यसमा हामीले धेरै नै स्कुलबाट पनि पार्टिसिपेन्ट्सहरू आउने भनेर हामीले चाहिँ अपेक्षा गरेका छौँ। अहिले मात्रै अघि एउटा स्कुलबाट चाहिँ 3टा बस रिजर्भ गरिसकेको रहेछ भनेपछि त्यसको धेरै नै फ्लो हुन्छ यहाँ। र हामीसँग त्यस्तो स्किल भएको विद्यार्थीहरू, यहाँको एक्सपर्टहरू छ, यी लोकलमै हाम्रो अभाइलेबल छ। यसलाई चाहिँ सही रूपमा चाहिँ।
यो चाहिँ आजभन्दा 20 वर्ष अगाडि 1997मा दर्ता भएको संस्था हो। अनि हाम्रो क्लबले चाहिँ एभ्री इयर एनुअली गर्दै आएको इभेन्ट चाहिँ IT meet हो, होइन। IT meet 2018 चाहिँ हाम्रो सातौँ संस्करण हो, जुन चाहिँ हामी IT पार्कमा गर्न गइरहेका छौँ। योभन्दा अगाडि पनि दुईचोटि IT meet IT पार्कमा भइसकेको छ। अनि हाम्रो IT मिटको कोअर्डिनेटर, मेन कोअर्डिनेटर हुनुहुन्छ प्रदीप राज गिरी। उहाँले चाहिँ IT मिटको सबै इभेन्टहरूलाई डिटेलमा एक्सप्लेन गर्नुहुन्छ।
ह्याकाथन हुन्छ। त्यसै गरी योमरी कोड क्याम्प छ। योमरी चाहिँ यो योमरी डिजाइन कम्पिटिसन हुन्छ, डिजाइन च्यालेन्ज हुन्छ। एउटा थिम दिइन्छ र त्यो थिममा चाहिँ बसेर आएको पार्टिसिपेटहरूले थिम अनुसार चाहिँ एउटा आउटकम देखाउनुहुन्छ, एउटा डिजाइन बनाउनुहुन्छ। र त्यस्तै गरी IT quiz छ। पेनिट्रेसन टेस्टिङ भनेको चाहिँ नेपालमै दोस्रो पटक हुँदैछ। पहिलो पटक पनि हामीले नै गरेका थियौँ। गेमिङ छ। गेमिङ चाहिँ अब खास अहिलेको युथहरूलाई अब आकर्षण गर्ने मुख्य कुरा नै गेमिङ भएको हुनाले, होइन।
सुरुमा यति भनिदिनुहोस्, यो कि IT meet भनेर प्रोग्राम छ नि, त्यो मेगा इभेन्ट छ नि, त्यो चाहिँ कसले गरेको?
IT meet Kathmandu University Computer क्लबले अर्गनाइज गरेको हो।
हजुर, छ भने सपोर्ट त भन्नुभयो, कस्तो फाइनेन्सियली कि?
डिपार्टमेन्टले सर्टन लेभलसम्म फाइनेन्सियली सपोर्ट पनि गरेको छ, अनि लजिस्टिक्स प्रोभाइड गर्ने यस्तो सपोर्ट पनि गरेको छ।
हजुर।
प्लस अब टिचरहरू एकदमै जो हाई लेभलमा पुगिसक्नु भएको छ, असिस्टेन्ट प्रोफेसर, एसोसिएट प्रोफेसर या कुनै पनि फ्याकल्टी मेम्बर हुनुहुन्छ, उहाँहरूको प्रेजेन्स पनि एउटा ठुलो सपोर्ट हो।
हजुर। हजुर।
र त्यस्तो सपोर्ट हामीले काठमाडौँ युनिभर्सिटीबाट पाएको छौँ।
अनि केही गुनासो छैन डिपार्टमेन्ट, युनिभर्सिटी?
छैन, डिपार्टमेन्ट एकदमै सपोर्टिभ छ यो इभेन्टको लागि।
हजुर। अनि अब IT मिटको सानो हिस्ट्री भनिदिनु त, कहिले सुरु भयो, के भयो?
IT meet चाहिँ अब हाम्रो Kathmandu University Computer Club establish भएको चाहिँ 20 इयर्स भयो, होइन।
हजुर।
अनि IT meet चाहिँ 2006मा फर्स्ट टाइम इनिसिएट भएको, बिचमा सायद कुनै टाइममा स्टप पनि भएको थियो होला, तर यो हामीले गर्न लागेको IT meet चाहिँ सेभेन्थ इटरेसन अफ IT meet हो।
हजुर। अनि पहिला एकचोटि 3 दिनको भएको थियो, यसपालि फेरि किन 2 दिनको?
यस्तो हो, 3 दिनको मोडल अब each and every time experimentation हुन्छ होइन, इभेन्टलाई कसरी राम्रो गर्न सकिन्छ, कसरी गर्न सकिन्छ भनेर 2006मा, 2016कोमा, 15कोमा टाइम नभ्याएर मेबी उहाँहरूले दुई त्यो कुरा मेन्सन गर्नुभएको थियो। 2017कोमा त्यसैले टाइम बढाउनु भयो 3 डेजको लागि। र 3 डेज गर्दाखेरि अलिक मोनोटोनस भयो जेनरल अडियन्सहरूलाई, र हामीले त्यो हिसाबले अलिक जुन जुनलाई धेरै टाइम चाहिन्छ तिनीहरूलाई अलिक अगाडि सारेर, जस्तो ह्याकाथन गेमिङहरूलाई अगाडि सारेर IT मिटलाई फर्मली बिगिन चाहिँ जनवरी 5th र 5thमा गरेका छौँ। र जनवरी 5th र 6thमा फर्मल प्रोग्राम हो। ओभरअल IT मिटको लेन्थ हेर्नुहुन्छ भने त 4 दिन हो।